यो मृग चाहिँ अब संरक्षण गरेछ। यो चाहिँ कसरी पालियो भन्दाखेरि तपाईँको हाम्रै यो कालिज फार्मको पछाडिपट्टि भागमा चाहिँ आयो। अनि तपाईँ कालिजलाई चाहिँ घाँस काट्ने क्रममा चाहिँ तपाईँको त्यो खुट्टा चाहिँ फ्याङस्याङ फ्याङस्याङ गरेर आइरहेको अवस्था देखियो। फार्ममै उत्पादन गरेको तपाईँ कालिजै हो मेन त होइन। अनि त्यहाँदेखि लोकल कुखुरा, लोकल चामलहरू, ढेँडोहरू जस्तै रैथाने बाली वस्तुलाई तपाईँको अलिकति चाहिँ प्राथमिकता दिएर त्यसको चाहिँ तपाईँ परिकारहरू चाहिँ हामी खुवाउँछौँ। बस्ने वान नाइटको चाहिँ तपाईँको हामीले एकजना पर पर्सन चाहिँ 1800 रुपियाँ चाहिँ राखेको छौँ। तर हामीले यहाँ चाहिँ विशेष गरेर कालिजको भुटन होइन, लोकल टाइपमा गाउँले टाइपमा चाहिँ बनाएको होइन। अनि तपाईँको कालिज पोलेको चाहिँ तपाईँको हामीले राखिरहेछौँ। तपाईँको यसलाई चाहिँ होल कालिज अथवा सिँगै कालिजलाई तपाईँको 2500देखि 3000सम्म पर्छ। अनि तपाईँको यो हिमाली जिल्लामा बसेर काम गरेको अनुभव अथवा यहीँको म बासिन्दा भएको नाताले यहाँ चाहिँ तपाईँको पिकनिक स्पट रहेको छ। पिकनिक स्पटमा तपाईँको आफै बनाएर खान सक्नुहुन्छ अथवा यहीँबाट पनि तपाईँको प्याकेजमा हामी खुवाउन सक्छौँ। 800-900 थियो कालिज, अहिले तपाईँको केही तपाईँको यहीँनिर पिकनिक गर्ने, यहाँ खाने, यहीँ बस्ने, अनि तपाईँको केही चाहिँ तपाईँको हाम्रो फुङलिङ बजारमा रहेको चाहिँ होटल माउन्टेनमा तपाईँको त्यहीँनिर खपत गर्ने।
दर्शक वृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकाको वडा नम्बर 9 को सिद्धिडाँडा भन्ने ठाउँमा आइपुगेको छु। आज हामी तपाईँलाई एकजना युवा व्यवसायीसँग परिचय गराउन गइरहेका छौँ। विशेष गरेर उहाँ यस नगरपालिकाको कृषि प्राविधिकको रूपमा पनि कार्यरत हुनुहुन्छ। उहाँको नाम रहेको छ दीपक भण्डारी। उहाँले विशेष गरेर कृषिलाई पर्यटनसँग जोड्ने भनेर साइडमा विभिन्न किसिमका कामहरू पनि गरिरहनु भएको छ। यही विषयमा केन्द्रित रहँदै म कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते।
धन्यवाद सर, नमस्ते। तपाईँलाई हजुरलाई पनि तपाईँको यो यस फार्ममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
दैनिकी कसरी बितिरहेछ?
दैनिकी भन्नुपर्दाखेरि तपाईँको अफिसियल टाइममा चाहिँ अफिस गयो, बिहान बेलुका तपाईँको फेरि फुर्सद टाइममा चाहिँ फ्री भएको टाइममा चाहिँ बचेको टाइममा चाहिँ तपाईँको यहीँ मेरो चाहिँ फार्ममा काम गरेर बितिरहेको छ।
कृषि प्राविधिकको रूपमा काम गरेको कति वर्ष भयो?
कृषि प्राविधिक रूपमा काम गरेको भनेको चाहिँ तपाईँको करिब करिब 8-9 वर्ष जति भयो।
थायी कि करार?
म सेवा करारमा चाहिँ रहेर काम गर्दैछु।
यहीँ फुङलिङमा मात्रै काम गर्नुभयो कि अन्त पनि गर्नुभयो पहिला?
मैले पहिला प्रोजेक्टमा गरेँ अनि अहिले चाहिँ तपाईँ फुङलिङ नगरपालिकामा काम गर्दैछु।
कतिको सहज छ कृषि प्राविधिकको जागिर?
जागिरको हिसाबले सोच्ने हो भने सहज छ, तर त्यो भित्र प्राविधिक रूपमा चाहिँ तपाईँको सोचेर चाहिँ भित्र हेर्ने हो भने, प्राविधिक कुरा हेर्ने हो भने चाहिँ धेरै जटिल छ। अहिले कृषि प्राविधिकहरूलाई तपाईँको धेरै जटिलको विषयहरू खडा परिरहेछ। जस्तै यो जलवायु परिवर्तनको कारणले गर्दा चाहिँ कृषि क्षेत्रमा ल्याएको चाहिँ असरहरूले चाहिँ तपाईँको कृषि प्राविधिकलाई चाहिँ एकदमै च्यालेन्ज गरिरहेको अवस्था छ।
तपाईँ साइडमा कृषिलाई पर्यटनसँग जोड्ने भनेर लागिरहनु भएको देखिन्छ।
हजुर
के के गर्दै आउनु भएको छ अहिले यहाँ?
हजुर, एकदम
हुन त अब हामीले माउन्टेन फार्म हाउस पनि देखिरहेछौँ, कालिज देखिरहेछौँ, तरकारी खेती पनि यहाँ विभिन्न किसिमका देखिरहेछौँ, पशुपालन पनि छ होइन?
हजुर।
तपाईँकै आवाजबाट भनिदिनुहोस्।
हामीले चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले चाहिँ यो फार्म चाहिँ कृषिलाई चाहिँ पर्यटनसँग जोड्नुपर्छ भनेर चाहिँ तपाईँको हामीले चाहिँ हाम्रो परिवारले नै तपाईँको सञ्चालन गरेको हो। र यसमा चाहिँ के छ भन्दाखेरि कृषिलाई पर्यटनमा चाहिँ लानुपर्छ। अनि तपाईँको मेरो चाहिँ अब दाईहरू पनि तपाईँको पर्यटन सम्बन्धी चाहिँ तपाईँको होटल व्यवसाय गरेर होटलहरू गरेर सञ्चालन गरिराख्नु भएको र अझै त्यो चाहिँ तपाईँको कृषिलाई चाहिँ लैजाउँ न त पर्यटनमा भन्ने उद्देश्यले तपाईँको यो सञ्चालन गर्नुको लागि चाहिँ हामीले तपाईँको यो कालिज पालन अनि फार्ममा उत्पादन भएको कुराहरूलाई चाहिँ तपाईँको खानु बस्नु सहितको तपाईँको कृषि फार्म स्टे, फार्म हाउस र तपाईँको पिकनिकको लागि तपाईँ पिकनिक स्पोटहरू चाहिँ सञ्चालन गर्दै आएको छौँ।
विशेष अहिले तपाईँको हेर्न लायक भनेको एउटा कालिज पालन र यो फार्म हाउस होइन?
फार्म हाउस रहेको छ र पिकनिक स्पोट अलिकति तपाईँको मनोरञ्जनको रूपमा लिँदाखेरि चाहिँ तपाईँको भलिबल खेल्ने ठाउँ पनि रहेको छ।
कालिज पालन व्यवसायलाई किन रोज्नुभयो? अहिले यो व्यवसायबाट धेरै पछि हटेको अवस्था छ, पलायन भएको अवस्था छ होइन? तपाईँले फेरि अगाडि बढाइराख्नु भएको छ कालिज पालन व्यवसायलाई।
यो कालिज पालन व्यवसाय तपाईँको हामीले चाहिँ तपाईँको के छ भन्दाखेरि विगत लामो समयदेखि तपाईँ कृषि पेसा गर्दै आयौँ। अब कृषि मात्रै गरेर नहुँदो रहेछ, अलिकति पशु पक्षी पालन अलिकति उन्मुख चाहिँ तपाईँको पर्यटक चाहिँ केले चाहिँ मन पराउँछ, रुचाउँछ, पर्यटक चाहिँ कसरी भित्राउन सकिन्छ भन्ने उद्देश्यले तपाईँको यो कालिज पालन नै व्यवसाय रोजेको हो। र यसको अब यो पालन गर्दै जाँदाखेरि चाहिँ चुनौती कठिनाइहरू त छन् र त्यसलाई पनि तपाईँको झेल्दै समस्या चाहिँ झेल्दै चाहिँ तपाईँको यो अवस्थामा चाहिँ तपाईँको कालिज पालन व्यवसाय चाहिँ गर्दै आएको हो।
यो माउन्टेन फार्म हाउस चाहिँ कालिजको आउटलेट हो भन्दा हुन्छ कि अर्कै कन्सेप्ट हो यो?
हो, यो चाहिँ बिल्कुलै तपाईँको के छ भन्दाखेरि कालिजको आउटलेटै हो। मेन त तपाईँको फार्ममा आएर तपाईँको फार्ममा आउने भिजिट गर्ने पर्यटकहरू आउनुहुन्छ, आएर तपाईँको के छ भन्दाखेरि अब कालिजहरू लिनुहुन्छ, लु पकाएर खाने ठाउँ होइन, कहाँ खाने भन्दा माउन्टेन फार्म हाउसमा बसेर खाने भन्ने उद्देश्यले तपाईँको यो माउन्टेन फार्म हाउस चाहिँ कालिजको चाहिँ आउटलेटको रूपमा चाहिँ सञ्चालन गरेको छ।
कालिज मात्रै पाल्या भए गाह्रो हुन्थ्यो?
कालिज मात्रै पालेको चाहिँ गाह्रो हुन्थ्यो, तर के छ भन्दाखेरि कालिजलाई दिने तपाईँको यो चारोहरू यहीँ उत्पादन गर्न सकियो। जङ्गल नजिक छ तपाईँको, ठुलो क्षेत्रफलमा चाहिँ यो फार्म सञ्चालन भएकोले जङ्गल नजिकै छ, घाँसपात पनि यहाँको स्थानीय घाँसपात पनि खुवाउन सकियो होइन। अनि यहीँनिर तपाईँको चाहिँ यहीँ फार्ममा उत्पादन गरेको चाहिँ अन्नहरू खुवाएर चाहिँ तपाईँको पालन गर्न सकिँदो रहेछ।
कुन तरिकाले कालिज पालन गरिरहनु भएको छ तपाईँले?
यो चाहिँ तपाईँको हामीले करिब 6.5 रोपनी जग्गाको क्षेत्रफलमा चाहिँ कालिज पालन गरेछ। वरिपरि तपाईँको तार लगाएका छौँ र माथिबाट जाली छ र त्यो तारलाई अडाउनु चाहिँ तपाईँको हामीले स्थानीय स्तरमा पाइने यो बाँसको प्रयोग गरेको छ र यसमा चाहिँ तपाईँको 4-5वटा चाहिँ तपाईँको कोठाहरू अथवा पार्टिसन गरेर पालिएको छ। यहाँ चाहिँ तपाईँको एउटा तपाईँको बिक्री कक्ष, अर्को भनेको तपाईँको उत्पादन कक्ष, अर्को भनेको ब्रिडिङ कक्ष, अनि अर्को भनेको तपाईँको अलिकति घाइतेहरू भएको कालिजहरू त्यसलाई राख्ने हिसाबले चाहिँ पार्टिसन गरेर चाहिँ एउटा प्राविधिक रूपमा चाहिँ व्यवस्थित रूपमा चाहिँ पालन गरेको छ।
अब विशेष गरेर पूर्वमा अथवा कोशी प्रदेशमा कालिज पालन गर्ने व्यवसायीहरू कम हुनुहुन्छ होइन?
एकदमै हजुर।
तपाईँहरूले गर्नुभएको छ, चुनौतीहरू केही देख्नु भएको छैन?
हजुर, चुनौती त आएका छन्, तर त्यो चुनौतीलाई चाहिँ तपाईँको चुनौतीबाट चाहिँ पाठ सिकेर चाहिँ तपाईँको यो व्यवसायहरू सञ्चालन गरिँदैछ।
कतिवटासम्म पाल्ने क्षमता छ तपाईँहरूको?
क्षमता तपाईँको पहिला चाहिँ प्राविधिक ज्ञान अलिक भएन, किताबमा पढेको कुराले नहुँदो रहेछ होइन। एकचोटि तपाईँको 3600सम्म बनाइयो। 3600सम्म बनाउँदाखेरि तपाईँको कालिज तपाईँको करिब करिब 2200सम्म मात्रै बाँच्न सफल भयो र अहिले आएर तपाईँको बाँचेको उसले तपाईँको कालिजले चाहिँ तपाईँको ठाउँहरू ओगटेको क्षेत्रफल हेर्दाखेरि चाहिँ तपाईँको करिब करिब 1400-1500 चाहिँ कालिजहरू चाहिँ राख्नु चाहिँ ठाउँ रहेछ भन्ने कुरा चाहिँ यो ठाउँ चाहिँ रहेको चाहिँ छ। 1400-1500 अहिले करिब करिब अस्ति भर्खरसम्म तपाईँको योभन्दा 2-3 महिना अगाडिसम्म चाहिँ 800-900 थियो कालिज।
अहिले कति छ?
अहिले तपाईँको केही तपाईँको यहीँनिर पिकनिक गर्ने, यहाँ खाने, यहीँ बस्ने, अनि तपाईँको केही चाहिँ तपाईँको हाम्रो फुङलिङ बजारमा रहेको चाहिँ होटल माउन्टेनमा तपाईँको त्यहीँनिर खपत गर्ने, त्यहाँ चाहिँ तपाईँको बाहिर पर्यटक आएर पनि खाने हुने र केही चाहिँ तपाईँको उता बिर्ताबाट पनि कटाएर चाहिँ तपाईँको अहिले करिब करिब 200को हाराहारीमा चाहिँ कालिज रहेको छ।
यो जुन काम तपाईँले गरिरहनु भएको छ यो तपाईँसहित तपाईँको परिवारको सहयोगमा भइरहेछ।
हजुर हो, बिल्कुल। हाम्रो चाहिँ तपाईँको एउटा के छ भन्दाखेरि परिवार ठुलो होइन, हामी चाहिँ तपाईँको अहिले परिवार मध्येमा चाहिँ तपाईँको मिलेर बसेको परिवार पनि हो। हामी चाहिँ तपाईँको एउटा हाम्रो चाहिँ तपाईँको पेज पनि छ, एउटा ग्रुप पनि बनाएको छौँ हामीले, एकका लागि सबै, सबैलाई एक, हाम्रो राम्रो परिवार भन्छ। त्यो हिसाबले तपाईँको यो चाहिँ हाम्रो पारिवारिक रूपमा चाहिँ सञ्चालन भएको छ। र एउटा चाहिँ तपाईँको म चाहिँ अब कृषिसँग चाहिँ कृषिको चाहिँ कृषिकै लाइन भएको अथवा कृषि नै मैले स्टडी गरेको नाताले चाहिँ मैले तपाईँको यो व्यवसाय चाहिँ तपाईँको यहाँनिर चाहिँ हेरिरहेको छु।
करोडौँ लगानी भइसकेको छ।
करिब करिब त्यसको छेउछाउ पुगिसक्यो भनौँ अब।
अरू तपाईँहरूले गर्नुभएको प्रमुख व्यवसायहरू?
हो, हाम्रो परिवारले गरेको व्यवसाय भन्ने चाहिँ तपाईँ के छ भन्दाखेरि हामी चाहिँ तपाईँको अहिले सर हेर्दाखेरि तपाईँको सबैजना तपाईँको हामी व्यवसायमा आबद्ध भएका छौँ। जस्तै आमा हेर्ने भने आमाको तपाईँको आमाको पसल छ, सञ्चालन भएको छ। त्यस्तै बुबाको तपाईँको बाख्रा पालन, किबी खेती रहेको छ। त्यस्तै तपाईँको दिदीको हेऱ्यौँ भने तपाईँको होटल, अनि अर्को दिदीको माइली दिदीको हेऱ्यौँ भने तपाईँको माउन्टेन मिट सप्लायर्स छ। अनि त्यसै गरेर जेठी दिदी भनेको कृषि सँगसँगै तपाईँको चाहिँ टिचिङ पेसा पनि गर्नुहुन्छ होइन। अनि भेना भनेको तपाईँको राजनीति गर्नुहुन्छ। त्यसै गरेर तपाईँको दाई भनेको होटल व्यवसाय सञ्चालनमा हुन्छ। अनि तपाईँको यसरी चाहिँ हामीले आइरहेका छौँ। र मेरो साइला दाई र साइली भाउजू तपाईँको हाम्रै परिवारभित्र केही चाहिँ तपाईँको बाहिर पनि त बाहिरको पनि केही कुरा चाहिँ सिकौँ, प्रविधि भित्राउँ, बाहिरको अनुभव लिउँ भन्ने उद्देश्यले चाहिँ तपाईँको वैदेशिक यात्रामा पनि हुनुहुन्छ। यो हिसाबले हेर्ने हो भने चाहिँ यसरी चाहिँ हामी चाहिँ सञ्चालन गर्दै आएका छौँ र हामी चाहिँ यो व्यवसायमा चाहिँ आबद्ध भएका छौँ।
पन्छी पालनमा विशेष तपाईँहरूको कालिज छ, लोकल कुखुरा छ होइन?
हजुर छ एकदम।
पशुमा चाहिँ के के छ?
पशुमा भनेको तपाईँको हामीले बरु थोरै पाल्ने तर गुणस्तरको पाल्ने भन्ने उद्देश्यले चाहिँ तपाईँ के छ भन्दाखेरि एउटा गाई पालेको छौँ हामीले। योभन्दा अगाडि दुईवटासम्म थियो गाई। तपाईँको यो चाहिँ अलिक घाँसहरू स्याहारहरू पुग्नु सकेन, अहिले दुधहरू कम दिने होइन, त्यसले चाहिँ बाछा बाछी पनि अलिकति त्यस्तै खाले जन्माउने अलिकति होइन, त्यो हिसाबले तपाईँले अहिले हामीले एउटा गाई पालिरहेछौँ। एउटा तपाईँको होलिस्टिन क्रस छ तपाईँको, अहिले हेर्ने भने त्यो करिब त्यसको 6वटा थुन भएको गाई छ, त्यो छ। अनि बाख्राहरू छ, बोयर जातहरूको, यस्तो चाहिँ पालन गरेको छ।
मृगको पनि संरक्षण गर्नुभएको देखियो।
हो, यो मृग चाहिँ अब संरक्षण गरेछ। यो चाहिँ कसरी पालियो भन्दाखेरि तपाईँको हाम्रै यो कालिज फार्मको पछाडिपट्टि भागमा चाहिँ आयो। अनि तपाईँ कालिजलाई चाहिँ घाँस काट्ने क्रममा चाहिँ तपाईँको त्यो खुट्टा चाहिँ फ्याङस्याङ फ्याङस्याङ गरेर आइरहेको अवस्था देखियो। देख्दाखेरि तपाईँ खुट्टा उसको चाहिँ तपाईँको समस्या भएको छ खुट्टामा, त्यसलाई चाहिँ सानो बच्चामै ल्याएर चाहिँ हामीले खुट्टाहरू चाहिँ तपाईँकोलाई चाहिँ बाँधेर उपचार गरेर तपाईँको अहिले चाहिँ संरक्षण जस्तो रूपमा चाहिँ हामीले यहाँ राखिरहेछौँ।
कति महिनाको भयो अहिले?
यो करिब 12-13 महिनाको भएको छ। तर यो हामीले पालन गरेको चाहिँ बिल्कुलै तपाईँको यसलाई चाहिँ बिक्री वितरण गर्ने उद्देश्यले होइन, अनि तपाईँको यसलाई चाहिँ यहीँनिर खपत गर्ने अथवा काट्ने हिसाबले होइन, यो चाहिँ एउटा संरक्षण रूपमा चाहिँ गरेको छ। र यो चाहिँ यसले चाहिँ के देखाएको छ भन्दाखेरि अब पछि अब राज्यबाट चाहिँ अझै यो मृग पालन व्यवसाय चाहिँ पाल्नु चाहिँ सहज भएको खण्डमा चाहिँ अझै योभन्दा सहज भएको खण्डमा चाहिँ के गर्ने भने यसले चाहिँ के देख्ने, यो चाहिँ मृग पालन गर्ने क्षेत्र पनि उपयुक्त रहेछ, यहाँ पनि उपयुक्त रहेछ है भन्ने क्षेत्रको पनि चाहिँ अब एउटा चाहिँ यसले ज्ञान दिएको छ,
थुनेर पाल्दा पनि सफल हुने रहेछ भन्ने चाहिँ देखायो होइन?
सफल हुँदो रहेछ भन्ने देखाएको छ। एकदम
संरक्षण गर्दा गर्दै त्यो पाठ पनि सिकियो।
सिकियो, यो चाहिँ सिकेको छ।
अहिले स्वस्थ छ?
अहिले एकदम स्वस्थ छ।
मेल कि फिमेल हो?
यो फिमेल हो, फिमेल छ।
अनि तपाईँहरूले विशेष तरकारी खेतीमा चाहिँ के के गर्नुभएको छ?
हामीले तरकारी खेतीमा विशेष गरेर तपाईँको हामीले योभन्दा पहिला चाहिँ तपाईँको यो फार्म हाउस अथवा फार्म स्टे सञ्चालन गर्न अगाव चाहिँ तपाईँको हामी अलिकति बिउ उत्पादनमा गएको थियौँ, करिब तपाईँको आलुको बिउ उत्पादनमा। अनि अहिले पनि तपाईँको आलुको बिउ उत्पादनसहित तपाईँको यो सिजन अनुसारको तपाईँको यो तरकारी खेतीहरू चाहिँ गरिएको छ। जस्तै तपाईँको यो सिमी भयो, बोडी भयो, रायो सागहरू भए होइन, अलिकति स्वास्थ्यलाई चाहिँ साथ दिने हिसाबले चाहिँ सञ्चालन गर्दै आएको छ। जस्तै गाजर खेतीहरू भयो, यस्तो चाहिँ गरिँदै आएको छ। टमाटर खेतीहरू, यो जे यो फर्मलाई चाहिने अथवा भान्सारलाई चाहिने कुराहरू चाहिँ उत्पादन गरेको छ।
अनि तपाईँहरूले यो पन्छी तथा पशुपालन सहित यो माउन्टेन फार्म हाउस जुन चलाइरहनु भएको छ, ठ्याक्कै यही ठाउँमा चाहिँ किन त?
हजुर एकदम। हजुर, यो चाहिँ तपाईँको कस्तो रह्यो भन्दाखेरि यो चाहिँ कृषि अनि कृषिसँग त पर्यटन जोड्नु हिसाबले अथवा पशु पक्षी पालनको हिसाबले तपाईँको उपयुक्त वातावरण रहेको, करिब तपाईँको यो समुद्र सतहदेखि चाहिँ 1800-1900को 1950 जतिको हाइटमा चाहिँ रहेको छ, यो सञ्चालन रहेछ। अनि तपाईँको यो जति हाइट भयो त्यति खानेकुरा मिठो होइन, त्यो हिसाबले तपाईँको स्वस्थ हुने। अनि उत्पादन तपाईँको उत्पादन क्षेत्र पनि तपाईँको यो चाहिँ पूर्वी मोडा फर्किएको ठाउँ, बसेको ठाउँ, घमाइलो ठाउँ, अनि सिँचाइहरूको राम्रो व्यवस्था भएको ठाउँ, अनि बजारको नजिक, अनि तपाईँको कृषिलाई तपाईँ कृषि कार्य गर्दै गरेर पर्यटन जोड्नुको हिसाबले त पर्यटन चाहिँ आउनुको लागि नजिक, अनि तपाईँको चाहिँ यही फर्मको नजिकै रहेको चाहिँ तपाईँको यो चण्डेश्वर धाम भन्ने चाहिँ मन्दिर छ। यहाँ चाहिँ तपाईँको अब बुद्धिस्ट धर्मले पनि तपाईँको उयो गर्नु आस्था राख्ने अथवा धर्म गर्नु पाउने अथवा त्यहाँ चाहिँ गुम्बा रहेको छ होइन।
आस्था राख्ने होइन?
त्यस्तै हिन्दूहरूको लागि तपाईँको त्यहाँ चाहिँ चण्डेश्वर धामै छ, मन्दिरै छ, त्यो हिसाबले पनि तपाईँको एकै ठाउँमा छ, एकै ठाउँ छ, फरक छ।
हिन्दू र बौद्धको एकै ठाउँमा, त्यो अलिकति फरक खालको
जसरी तपाईँको खोटाङको चाहिँ तपाईँको यो उयसमा चाहिँ हलेसीमा चाहिँ दुई तिनवटा चाहिँ धर्महरूको संयुक्त रूपमा राखिन्छ, त्यस्तै यहाँ पनि एकै ठाउँ छ। यो हिसाबले तपाईँको
एउटा त्यो भयो। अरू
त्यो भयो। अनि अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको पाथिया र मन्दिरको चाहिँ तपाईँको अग्लो डाँडा देखिने, प्रष्ट देखिने, वरिपरि तपाईँको चाहिँ आकर्षक ठाउँहरू देखिने।
अरू अरू
नाम त छ तर यसलाई मलाई यही नाम ठ्याक्कै भन्नु आएन, तर हिमाल चाहिँ होइन यो भन्ने कुरा छ। तर हिउँ चाहिँ फेरि जहिले पर्छ। अब हिमाल हिउँ बग्नेलाई अब हिमालय भन्छ, तर के नाम हो त्यो चाहिँ थाहा नभएको हो, थाहा भएन, त्यो चाहिँ थाहा नभएको त्यो छ।
नाम चाहिँ थाहा भएन हामीलाई। जे होस्, अलिकति रमाइलोको हिसाबले पनि, वातावरणको हिसाबले पनि यो चाहिँ पर्यटकहरूको लागि बेस्ट छ भनेर यो ठाउँको छनौट गर्नुभयो।
अनि पर्यटकको लागि एकदम राम्रो बेस्ट छ, एकदम राम्रो छ, यो ठाउँ राम्रो छ होइन। यहाँ चाहिँ तपाईँको जति मैले अथवा हामीले यो सञ्चालन गरेँ यो एरिया मात्रै नभएर तपाईँको यसको दायाँ बायाँ तलमाथि रहेका तपाईँको कृषकहरू हुनुहुन्छ, कृषकहरूले पनि तपाईँ एकदमै राम्रो खालको चाहिँ तपाईँको यो सिद्धिडाँडा क्षेत्रलाई चिनाउने होइन हिसाबले चाहिँ तपाईँको कृषि क्रान्ति चाहिँ गरिराख्नु भएको छ।
अनि माउन्टेन फार्म हाउसले दिने अथवा पस्कने खानाहरूमा चाहिँ के के पर्छ विशेष?
हजुर हजुर। विशेष हाम्रो विशेष त यहाँनिर आउने बित्तिकै तपाईँको फार्ममै उत्पादन गरेको तपाईँको कालिजै हो मेन त होइन। अनि त्यहाँदेखि लोकल कुखुरा, लोकल चामलहरू, ढेँडोहरू जस्तै रैथाने बाली वस्तुलाई तपाईँको अलिकति चाहिँ प्राथमिकता दिएर त्यसको चाहिँ तपाईँ परिकारहरू चाहिँ हामी खुवाउँछौँ। र चाहेको खण्डमा तपाईँको पर्यटकहरूले चाहेको खण्डमा तपाईँको बजारमा पाइने खानेकुरा पनि यहाँ चाहिँ उपलब्ध चाहिँ गराउँछौँ, त्यस्तो छ।
सेवा दिँदै गर्दा लिइने शुल्कमा के छ?
हजुर, यहाँ चाहिँ शुल्कमा यस्तो छ, अन्तभन्दा अलिकति होटलभन्दा चाहिँ अलिकति फरक रहेको छ यहाँको चाहिँ अब शुल्कहरू होइन। जस्तै बजारी क्षेत्रमा तपाईँको प्रायः जसो अब प्लेट सिस्टम खानु पाइन्छ होइन भने यहाँ चाहिँ हामी तपाईँ केजी सिस्टम चाहिँ उपलब्ध गराउँछौँ। तपाईँको पोलेको सुँगुरको मासु होइन, तपाईँको कुखुराको मासु भयो, कालिज पोलेको होइन, यस्तै यस्तै यहाँ पाउँछ। अनि तपाईँको अलिकति भेजमा खानुहुन्छ भने तपाईँको पोलेको आलु, अनि तपाईँको अब यो फार्ममा जति पनि उत्पादन गरेको छन् त्यसलाई पकाएर अथवा उसिनेर खाने चाहिँ व्यवस्था चाहिँ गरेको छ। यहीँनिर तपाईँको बसेर खानेसम्मको पनि व्यवस्था गरेको छ।
मूल्य कति?
मूल्य चाहिँ यस्तो छ, हामी प्याकेजमा प्रायः प्याकेजमा चलाउँछौँ। खानु बस्नु सहित यहाँनिर आउनु भने पर व्यक्ति चाहिँ तपाईँको आफूले खाइन्जेल अगाउन्जेल चाहिँ तपाईँको अनि बस्ने वान नाइटको चाहिँ तपाईँको हामीले एकजना पर पर्सन चाहिँ 1800 रुपियाँ चाहिँ राखेको छौँ।
खाने बस्ने सम्पूर्ण सुविधा माउन्टेन फार्म हाउसभित्र छ।
सम्पूर्ण सुविधा यहीँनिर छ।
अनि स्पेसल कालिजको परिकार दिँदाखेरि चाहिँ मूल्य कति छ?
स्पेसल कालिजको पनि आइटमहरू धेरै बन्छन्, तर हामीले यहाँ चाहिँ विशेष गरेर कालिजको भुटन होइन, लोकल टाइपमा गाउँले टाइपमा नै बनाएको होइन। अनि तपाईँको कालिज पोलेको चाहिँ तपाईँको हामीले राखिरहेछौँ। तपाईँको यसलाई चाहिँ होल कालिज अथवा सिँगै कालिजलाई तपाईँको 2500देखि 3000सम्म पर्छ।
त्यो कालिजको मासु दिँदै गर्दा त्यहाँ साइडमा अरू पनि खानाहरू हुन्छ,
साइडमा त्यसले त्यो खानाहरू हुन्छ। अनि अरू माग्ने भनेको चाहिँ तपाईँको त्यो कालिजको आइटमले चाहिँ फेरि त्यही नै त्यसले मागिहाल्छ, साथीहरू त बोलाउने भइहाल्यो होइन, विभिन्न प्रकारको।
विभिन्न पेय पदार्थहरूदेखि लिएर हरेक कुराहरू मागि नै हाल्छ होइन।
एकदम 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 कालिजै हो।
माहौल बनाउने चाहिँ कालिज नै हो। अनि विशेष चाहिँ कस्ता किसिमका ग्राहक अथवा उपभोक्ताहरू आउने गरेको पाउनु भएको छ?
यहाँ चाहिँ तपाईँको कस्तो छ भने हामी मानव, अब मानव चाहिँ विकासको चरण हेर्दाखेरि पहिला हामी किताबी ज्ञानमा पढ्दाखेरि चाहिँ हामी ढुङ्गे युगको बारेमा नै पढेको थियौँ समाजशास्त्रमा होइन।
हो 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 हो।
त्यो हेर्दाखेरि मान्छे चाहिँ अहिले तपाईँको अलिकति यो समयअनुसार त चले तापनि, समयअनुसार चले पनि तपाईँको खानपानमा बसाइ लाइखुवाइमा चाहिँ उहिलेकै पारामा ढुङ्गेको पारामा नि
मान्छे आधुनिक भए तापनि खानपानमा चाहिँ ढुङ्गे युगकै खोजिरहेछन्,
ढुङ्गेमा चाहिँ खोजिरहेको छ, त्यस्तो खोजिरहेको छ होइन। जस्तै कसरी खोज्यो भन्दाखेरि अब उहिले उहिले तपाईँको चाहिँ मासु पकाएर खाने चलन थिएन, अब मासु पकाएर चलन थिएन, त्यतिखेर काँचै मासुहरू खान्थे अथवा पोलेर खान्थे, के गरेर खान्थे होइन।
पोलेर खान्थे,
अहिलेको मान्छे के गर्छ भने मासु पकाएको भन्दा पोलेको मन पराउने होइन, यतातिर गइसक्यो मान्छेहरू। अनि एकान्तमा बसेर खाने, अनि अलिक जङ्गल जङ्गल क्षेत्रमा बस्ने खाने चिजहरू मन पराउने होइन, भ्याप्स दियो।
जङ्गलको चिजहरू मन पराउने होइन, जस्तो कालिजले त्यसको भाइब्स दियो,
अनि अर्को तपाईँको जङ्गलमा अझै उत्पादन भएको त रैथाने तपाईँको यो रिठा भ्याकुरहरू होइन, यिनीहरू खाने आउँछ, एकदम मजाले आउँछ, सिजन अनुसार मजाले खान पाइन्छ।
त्यो पनि आउँछ तपाईँहरूकोमा।
अनि तपाईँको यो जमिन मुनिको चाहिँ तपाईँको तरुलहरू खाने होइन, यतातिर मान्छेहरू गर्नुभयो।
तरुलहरू भयो।
अनि पकाएर नखाने पोलेर खानेतिर जाइसक्नुभयो होइन।
कस्ता खालका आउँछन् त बढी जसो चाहिँ? जस्तो यहाँ अब यो अलि सरकारी कर्मचारीहरू धेरै बस्ने बजार पनि हो होइन, अथवा क्षेत्र पनि हो।
हजुर, एकदम एकदम। यहाँ चाहिँ विशेष त तपाईँको व्यापारीहरू आउनुहुन्छ, अनि तपाईँको कर्मचारी साथीहरू आउने कुरा भइहाल्यो होइन। अनि त्यसै गरेर तपाईँको सबै खाले नै प्रायः जसो अहिले आइरहनु भएको छ। अलिकति स्टुडेन्ट, सानो स्टुडेन्टहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अलिक आउनु भएको छैन, किनभने उहाँहरूले जस्तो उहाँहरूको चाहना अनुसारको चाहिँ तपाईँको यहाँनिर चाहिँ उहाँ बच्चा बच्चीले खानुभन्दा पनि उहाँलाई रमाउनु हो। रमाउनुको लागि तपाईँको अलिकति पार्क चाहिन्छ, त्यो पार्क छैन।
पार्क छैन।
त्यसलाई पनि तपाईँको सानो नानी बाबुहरूको लागि पनि, स्टुडेन्टको लागि पनि अलिकति पार्कको चाहिँ व्यवस्थापन चाहिँ हामी लागेको छ। अलिकति त्यसलाई पनि फेरि कृषिसँगै रिलेटेड के अरे कृषिसँगै रहेर चाहिँ तपाईँको हामीले कृषि पार्क चाहिँ एउटा खोल्ने अवधारणा चाहिँ रहेका छौँ होइन।
यसको पनि अब त्यो भएर चाहिँ अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूलाई तान्नु सकिन्छ। अहिले चाहिँ तपाईँको प्रायः जसो व्यापारीहरू अनि पारिवारिक रूपमा चाहिँ आउने गरेको पाइन्छ यहाँ।
यहाँका व्यापारीहरू, सरकारी कर्मचारीहरू, स्थानीयहरू भइ नै हाल्नुभयो।
व्यापारीहरू, सहरमा कर्मचारीहरू भइहाल्नुभयो, स्थानीय बासिन्दा भइहाल्यो, अनि बेस बाहिरबाट तपाईँको अलिकति होटलमा चाहिँ हाम्रो चाहिँ अब फुङलिङ नगरपालिकामा चाहिँ होटल रहेछ, होटल माउन्टेन।
बाहिरबाट
अब त्यहाँ चाहिँ तपाईँको बाहिरबाट आउने पर्यटकहरू आउनुहुन्छ, त्यहाँ बस्नुहुन्छ। अलिकति नयाँ ठाउँ चाहिँ कहाँ छ त, कहाँ जाने भनेर सोध्नुहुन्छ। सोच्दाखेरि हामीले तपाईँको यो ताप्लेजुङमा भएको जति जम्मै तपाईँको ठाउँको चाहिँ तपाईँको हामी जानकारी गराउँछौँ उहाँहरूलाई। जानकारी गराउँदै गराउँदै यो हाम्रो माउन्टेन कृषि फार्म स्टे फार्मको पनि हामी जानकारी गराउँछौँ। जानकारी गराउँदा प्रायः जसो उँधोबाट आउने पर्यटकहरूले तपाईँको उहाँहरूको सीमित टाइम हुन्छ होइन, त्यस्तो छोटो कहाँ जाने भन्ने कुरामा तपाईँको यहाँ आएर कति लाग्छ टाइम भन्नुहुन्छ, यहाँनिर तपाईँ आधी घन्टा जस्तोमा आइपुगिन्छ।
छोटो समयमा कहाँ जाने भन्दाखेरि यहाँ आएर रमाइलो गर्नुहुन्छ।
के के छ हेर्दै आउने भनेर भन्दाखेरि हेरेर हिँडेर आउँदा बाइकमा हिँडेर आउँदा तपाईँको त्यही 8 देखि 10 मिनट हो होइन, हिँड्दै आउँदा त 30 देखि 40 मिनट हो।
हिँडेर आउँदाखेरि चाहिँ बाइकमा हो भने त फेरि धेरै होइन होइन?
अनि तपाईँको हिँड्दै आउँदा तपाईँको यहाँ चाहिँ रहेको सिद्धिडाँडा पोखरी, चन्द्रेश्वर धाम, अनि तपाईँको गुम्बा हेर्दै हेर्दै तपाईँको यहाँ चाहिँ आउन रुचाउनुहुन्छ। यसरी
विशेष कुन समयमा बढी पर्यटकको ग्राहकहरूको चहल पहल भएको छ यहाँ?
यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि बजारको नजिक पनि क्षेत्र हो, अनि मान्छे चाहिँ बजारमा चाहिँ तपाईँको कोहलमा चाहिँ बस्नु रुचाउँदैन, एकान्त शान्तमा बस्नु रुचाउँछ। हुन त्यो हिसाबले हेर्ने हो भने अथवा अहिले आइरहेको हिसाबले हेर्ने हो भने आउनु त तपाईँको 12 महिना 12 महिना आउने नै हो, तर अलिकति यो सिजनको हिसाबले हेर्ने भने चाहिँ तपाईँको यो सिजन चाहिँ एकदम उत्तम। मङ्सिर पुस अब यो जेठ असार साउन भनेको अलिकति पानी झरीको क्षेत्र हो होइन, त्यो चाहिँ अब जहीँ पनि जाडो याममा अलिक राम्रो हुन्छ।
हो हो, जस जाडो याममा अलि राम्रो।
अब पानी झरी क्षेत्रमा मान्छेहरू प्रायः जसो हिँड्नुमा रुचाउँदैन होइन, अलिक घरमै बस्ने, चिसोहरू तपाईँको पानीले गर्दा चाहिँ त्यो कारणले चाहिँ अब त्यो सिजनभन्दा यो सिजनमा चाहिँ बढी आउने हुन्छ, हिउँद सिजनमा चाहिँ।
प्रायः त शुक्रबार शनिबार नै अलि प्याक हुन्छ होला होइन?
हो, अब यो चाहिँ कस्तो छ भन्दाखेरि यो बारको हिसाबले हेर्ने हुँदा चाहिँ तपाईँको शुक्रबार र शनिबार यो यहाँनिर आउने चाहिँ तपाईँको धेरै।
अनि कति मान्छेसम्मलाई चाहिँ तपाईँहरूले सेवा दिन सक्नुहुन्छ एक पटकमा?
एकपटकमा यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो सुविधा रहेको छ, प्याकेज रहेछ, अथवा कस्तो छ भने आफै यहाँ आएर यो फार्ममा आउँछु, बस्छु, खान्छु भनेर आउनेले जस्तै आफै पकाएर खान्छु नि त भनेर आउने त्यसो पनि व्यवस्था रहेको छ। अनि होइन तपाईँहरूले पकाइदिनुहोस्, हामी यतिजना आउँदैछौँ भने त्यसको पनि व्यवस्था छ। र यो माउन्टेन कृषि फार्म स्टे फार्म हाउसमा चाहिँ आएर म बस्छु, त्यहाँ खान्छु, कतिजनाको चाहिँ अट्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म राख्दै आएको तपाईँको करिब 25 देखि 30 जना चाहिँ तपाईँको माउन्टेन फार्म हाउसमै बसेर खान सक्नुहुन्छ, त्यहीँ सुत्ने खाने बस्नेको व्यवस्था छ। र बाहिर तपाईँको यो प्राङ्गणमा भनेको चाहिँ तपाईँको करिब करिब 200-300 जना नै मान्छे नै अट्ने मजाले छ।
टेन्टहरू हालेर बेलुका यता राख्ने व्यवस्था पनि छ कि के छ?
हो, टेन्टहरूको पनि व्यवस्था छ, टेन्टहरूको पनि व्यवस्था रहेको छ। अब अझै यसलाई योभन्दा अझै पनि तपाईँको बनाउने सोचमै छौँ, यो चाहिँ अब सुरुवाती हो।
खास तपाईँको उद्देश्यहरू, भिजनहरू चाहिँ के के हो त यहाँ?
यहाँ चाहिँ मुख्यतः गरेर यो हाम्रो माउन्टेन कृषि फार्म स्टे फार्मको उद्देश्य भनेको चाहिँ अब हाम्रो धेरै रहेछन्। अब जम्मै उद्देश्यहरू त पुरा गर्न त सकिँदैन, र पनि त्यसमध्येको नि विशेष मूल मूल चाहिँ उद्देश्यहरू के के रहेका छन् भन्दाखेरि एउटा चाहिँ भनेको हामीलाई कृषिलाई पर्यटनमा जोड्नेकै उद्देश्यले सञ्चालन गरेको हो। अनि अर्को भनेको तपाईँको यहाँ चाहिँ कृषक के अरे हाम्रो पर्यटकहरूलाई चाहिँ तपाईँको यहाँनिर तपाईँको अलिकति क्याम्प फायरको व्यवस्था गर्ने, पिकनिक स्पोटको व्यवस्था गरिदिने, अनि तपाईँको गेमहरूको व्यवस्था गरिदिने होइन,
यो तपाईँले भनेको तिनवटै कुरा अहिले पनि भइरहेकै छ।
अहिले पनि सञ्चालन भइरहेछ होइन। यसो यो उद्देश्य चाहिँ यसरी हामीले यहाँ सञ्चालन गरिरहेका छौँ।
यीभन्दा अरू चाहिँ
अरू के छ भन्दाखेरि तपाईँको हाम्रो यहाँ थप गर्ने क्षेत्र छन्, एउटा भनेको कृषि पार्कहरू हामी बनाउनेमै लागिरहेका छौँ।
थप गर्ने, पार्कको कुरा आयो अघि एउटा, अरू अरू
अरू भनेको तपाईँको हाम्रो जति पनि यो अहिले बाँझो जमिन रहेको छ, अब बाँझो जमिनमा चाहिँ तपाईँको यस फर्मले चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँ प्याकेजमा चाहिँ कसैले चाहिँ फलफुलको बगैँचा स्थापना गर्छु भनेको खण्डमा अझ त्यस्तो परामर्श गर्नुहुन्छ, गर्ने अथवा गर्ने सोचमा हुन्छ, उहाँहरूलाई तपाईँको प्राविधिक सहयोग गर्ने, साथै प्याकेजमा तपाईँको फर्म व्यवस्थापन गरिदिने अथवा निर्माण गरिदिने पनि रहेको छ। र प्राविधिक कुराहरू त भनेको त तपाईँको हामी दिइहाल्छौँ। जस्तै अब विशेष गरेर तपाईँको कृषिमा प्राविधिक कुरामा सपोर्ट परामर्श म आफै प्राविधिक म दिने भइहालेँ होइन। त्यसै गरेर अलिक व्यवसायमा चाहिँ हाम्रो चाहिँ तपाईँको सबै परिवारमा व्यवसायमा आबद्ध हुन्छ। अझै त्यसमध्ये पनि तपाईँको होटल व्यवसाय सम्बन्धी हो भने मेरो दाइ हुन्छ विमल भण्डारी होइन, उहाँले पनि अब राम्रो नै परामर्श दिनुभएको छ र परामर्शसहित दिएर नै तपाईँको अलिकति राम्रो व्यवसाय पनि गर्दै आउनुभएको पनि हो होइन, एक किसिमको छ।
यी किसिमका योजनाहरू तपाईँहरूको छ।
अनि तपाईँहरूले जुन रूपमा यो कृषिलाई पर्यटनसँग जोड्ने भनेर कामहरू गरिराख्नु भएको छ नि अहिले, यसले समग्रमा एउटा चाहिँ नि सम्भावना अथवा आम्दानीका दृष्टिकोणले भविष्यको एउटा चाहिँ सुनिश्चितताको हिसाबले चाहिँ तपाईँले रोजेको यो पाटो कतिको सही छ त?
हजुर, यो चाहिँ कस्तो रहेको छ भन्दाखेरि अब यो हामीले कृषिलाई पर्यटनमा जोड्ने हिसाबले के छ भन्दाखेरि अहिले तपाईँको यो हाम्रो मैले पनि तपाईँको करिब करिब कृषिमै काम गरेको, पढेको, कृषिमै पढेँ, कृषि नै मेरो पढाइ हो। अनि तपाईँको कृषिमै बसेर तपाईँको आफ्नै विषयसँग सम्बन्धित रहेर चाहिँ काम गर्दै गरेको अनुभव, अनि तपाईँको यो हिमाली जिल्लामा बसेर काम गरेको अनुभव अथवा यहीँको म बासिन्दा भएको नाताले मेरो चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँको यो चाहिँ हाम्रोमा चाहिँ जति उत्पादन गऱ्यो भने हाम्रो बजारकै अभाव हो। जसले जेसुकै भन्नुहोस्, यो धेर थोर हो अनि होइन जेसुकै भन्नुहोस्, त्यसले गर्दा तपाईँको बजारको अभाव छ। यसलाई तपाईँको बजारको अभावलाई चाहिँ तपाईँको कृषि कार्य मात्रै गरेर उत्पादन मात्रै गरेर भएन, यसलाई तपाईँको अलिकति उत्पादनलाई तपाईँको पसन्दतिर अथवा यसलाई यहीँ खपत गर्ने उद्देश्यले तपाईँको चाहिँ पर्यटनमा जोडेर चाहिँ काम गऱ्यो भने तपाईँको राम्रो छ, देखिएको छ।
राम्रो छ, त्यो देखिया छ।
त्यही भएर तपाईँको पहिला पहिला हामी आलु मात्रै उत्पादन गर्थ्यौँ, तरकारी खेती मात्रै गर्थ्यौँ, अनि तपाईँको बेच्न गाह्रो हुने, मान्छे हेर्नु नआउने, पर्यटकै नआउने।
बेच्न गाह्रो हुन्थ्यो होइन?
यहाँ पनि तपाईँको अहिले के छ भन्दा नि करिब करिब 3-4 रोपनी क्षेत्रफलमा तपाईँको वर्षको चाहिँ 7 लाख 8 लाख कमाउने कृषक पनि हुन्छ, यहीँनिर हुन्छ होइन। त्यस्तै तपाईँको यहाँनिर तपाईँको
के आलु रोपेर कि अरू केही खेती गरेर?
आलु रोपेर होइन, तपाईँको हाम्रो तरकारी खेती मात्रै गरेर तरकारी खेती गर्ने हुन्छ।
ए ओके ल,
अनि तपाईँको त्यस्तै यहाँनिर तपाईँको आलु खेती गर्ने, अलैँची गर्ने कृषकहरू हुन्छ, तर उहाँहरूलाई तपाईँको पर्यटकहरू कोही पनि हेर्नु आएको छैन। यहाँ आयो होला फाटाफुट्टा एक दिन आए होइन, कृषिको सरहरू साथीहरू आउनुभयो होला त्यो कुरा हुन। तर अहिले हामीले तपाईँको यहाँ पनि पहिला हामीले आलु खेती मात्रै गरेको थियौँ, तरकारी खेती मात्रै गरेको थियौँ, त्यतिखेर तपाईँको पर्यटनहरू नआउने, यो कृषि प्राविधिकले गरेको हो, ए कसरी गर्दो रहेछ भनेर प्रविधिहरू सिक्नु अथवा परामर्श गर्नुलाई चाहिँ आउने। तर यहीँनिर चाहिँ किनेर लाने वातावरण थिएन।
किनेर लाने वातावरण थिएन। अहिले चाहिँ माउन्टेन फार्म हाउसमा आउँदा यहीँ खान्छन् पनि, किनेर पनि लान्छन्,
फार्म हाउस यहीँ खान्छन् पनि, अनि प्लस के देख्यो भने कालिज देखाउँ, कालिज पनि देखाउँ।
किनेर पनि, कालिज पनि देखेँ, किनेर पनि लगे
अनि के छ भन्दाखेरि अर्को चाहिँ यहाँको स्थानीयलाई तपाईँको एउटा तपाईँको यो कलेक्सन सेन्टर बनाइरहेछौँ। यो विशेष गरेर अहिले यो कुखुराको जति पनि यहाँ कुखुरा चाहिँ अब उत्पादन गर्नुहुन्छ कृषकहरूले, वरिपरि गर्नुहुन्छ, त्यसरी हामी जम्मै यहीँनिर खपत गरिदिन्छौँ हामी।
वरिपरि।
त्यो हिसाबले पनि तपाईँको
त्यही त, जे होस् तपाईँको माउन्टेन फार्म हाउसमा घुम्न आएकाहरूले, त्यहाँका ग्राहकहरूले चाहिँ नि यहाँ खाँदै गर्दा किनेर पनि लानुहुन्छ नि त धेरै कुराहरू, यहाँका उत्पादनहरू होइन।
किनेर पनि लानु सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। हजुर एकदम
त्यसले गर्दाखेरि बजारीकरणमा चाहिँ तपाईँले यसरी कृषिलाई पर्यटनसँग जोडेर गरिरहनु भएको छ,
सहयोग गरिरहेको, जोडेर काम गरिरहेछ। अझै यसको उद्देश्य धेरै छन्। अझै तपाईँको अब सोच त छ, अब यहाँको अब अलिकति समुदायहरूले अथवा कृषकहरूले साथ दिनुपर्छ। यसलाई चाहिँ अलिकति यो क्षेत्रलाई चाहिँ को चाहिँ उत्पादनलाई चाहिँ तपाईँको अलिकति ब्रान्डिङ प्याकेजिङ गर्नु सकियो भने अझै यो क्षेत्रलाई अझै राम्रो हुन्छ।
अझै राम्रो हुन्छ। विशेष गरेर तपाईँको यो कालिज पालन र माउन्टेन फार्म हाउसमा आउन चाहनेहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ त?
विशेष त म यहाँ आउनुहुने हाम्रो पर्यटक अथवा उपभोक्ताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, यहाँ गर्नुहोस्, मन परेको कालिज छानेर खानुहोस्, मन परेको कुखुरा खानुहोस्। अनि तपाईँ केही कृषि नयाँ गर्ने सोचमा हुन्छ भने परामर्श लिनुहोस्। अनि परामर्श लिएर मात्रै भएन, फर्महरू चाहिँ म अब एउटा चाहिँ तपाईँको मानौँ किबी फर्मै चाहिँ सञ्चालन गर्छु, गरेर बस्छु। अनि त्यो चाहिँ मेरो जग्गा छ। अनि फर्महरू चाहिँ सञ्चालन गर्नु परेको खण्डमा प्याकेजमा हामीलाई तपाईँको फर्म चाहिँ निर्माण गरिदिन्छौँ।
कसैले किबी खेती गर्ने हो भने उहाँको त्यो किबी खेतीलाई कसरी विस्तार गर्ने, त्यहाँ कसरी प्लान्टेसन गर्ने भन्ने कुराका
जम्मै प्राविधिक रूपमा तपाईँको किबी मात्रै नलिएर फलफुल जति यहाँनिर ताप्लेजुङमा हुने फलफुलदेखि अथवा तरकारीहरू जति जति चाहिँ आफ्नो तपाईँको भूगोल अनुसार अथवा जमिन अनुसार के उत्पादन हुन्छ त्यो चाहिँ प्राविधिक रूपमा चाहिँ हामी फर्म पनि तपाईँको स्थापना गरिदिन्छौँ।
सबै ज्ञानहरू पनि तपाईँ दिन तयार हुनुहुन्छ। सबै फलफुल तरकारी होइन? ल, त्यो एउटा भयो। अर्को यहाँ आउन चाहनेहरूलाई, यहीँ आएर रमाइलो गर्न चाहनेहरूलाई, खानेहरूलाई।
यहाँ आउनु अर्को कुरा के छ भन्दाखेरि यहाँ आउनुहुन्छ भने तपाईँहरू यहाँ चाहिँ तपाईँको पिकनिक स्पटहरू रहेको छ। पिकनिक स्पटमा तपाईँको आफै बनाएर खान सक्नुहुन्छ अथवा यहीँबाट पनि तपाईँको प्याकेजमा हामी खुवाउन सक्छौँ। भलिबल खेल्न सक्नुहुन्छ, खुल्ला ठाउँ रहेको छ। नानी बाबुहरू लिएर पारिवारिक रूपमा आएर पनि तपाईँको नानीहरूलाई चाहिँ तपाईँको पर्याप्त खेल्ने ठाउँहरू भएको होइन, कुद्ने ठाउँहरू भएको, फुटबलको व्यवस्था गरेको नानीहरूको लागि यस्तो रहेको छ।
हुन्छ ल, समय दिनुभयो, जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
धन्यवाद, धन्यवाद सर, रेकर्डर खबर।
सञ्चालक तपाईँ कृष्ण सर लगायत तपाईँको टिमलाई यहाँसम्म यो पूर्वको चाहिँ तपाईँको सुदूर पूर्वको जिल्ला ताप्लेजुङमा आएर चाहिँ तपाईँको यो कृषिलाई चाहिँ तपाईँको कृषिलाई पर्यटन जोड्ने उद्देश्यले सञ्चालन गर्दै गएको यो माउन्टेन कृषि फार्म स्टे फार्ममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यसरी नै तपाईँले कृषिलाई चाहिँ तपाईँको प्रचार प्रसार गरिदिनु भयो, विशेष धन्यवाद सहित हजुरलाई पनि बिदा हुन चाहन्छु।
बिदा हुन्छु, नमस्ते।
हस्त नमस्कार।